आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम चिरफारमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। कार्यक्रम मार्फत हामी कुनै पनि विषय र घटनामा विस्तृत अध्ययन र अनुसन्धान गरेर चिरफार गर्ने कोसिस गर्नेछौँ र व्याख्या विश्लेषण सहित यहाँहरू समक्ष कुनै पनि विषयको कन्टेन्ट बनाएर प्रस्तुत गर्नेछौँ। यसै क्रममा आजको चिरफार कार्यक्रममा हामीले विगत एक वर्षदेखि नेपाली राजनीतिमा देखिएको फेरबदलको बारेमा चिरफार गर्ने कोसिस गरेका छौँ। अझ भनौँ, गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन पश्चात नेपाली राजनीतिमा देखिएको परिवर्तनको हामी चिरफार गर्ने कोसिस गर्नेछौँ। कार्यक्रम पहिलो सूचना युट्युब च्यानल मार्फत प्रसारण हुने गर्दछ। यदि तपाईँहरूलाई हाम्रो कार्यक्रम मन पर्यो भने लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। गत फागुन 21 अघिसम्म दलका नेता, राजनीतिक विश्लेषक, विज्ञ, राजनीतिक शास्त्री, प्रशासनविद, पत्रकार लगायतले नेपालको संविधानमा भएको राजनीतिक दल सम्बन्धी व्यवस्था र हाम्रो निर्वाचन प्रणालीले कुनै एक दलले बहुमत ल्याउन असम्भव भनेका थिए। तर यो निर्वाचनले त्यो भाष्य खारेज गरिदियो। यही निर्वाचन प्रणालीबाटै राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग 2/3 बहुमत प्राप्त गरेको छ। 2082 सालको मध्यावधि निर्वाचनको परिणामले नेपालको चुनावी राजनीतिमा एउटा असाधारण र अप्रत्याशित अध्याय थपेको छ। यो परिणाम यति अनपेक्षित रह्यो कि सायद विजयी शक्ति स्वयं समेत यस्तो नतिजाको कल्पना गरेका थिएनन्। अझ रोचक कुरा त के रह्यो भने यो पटक चुनाव जितेका कतिपय उम्मेद्वारहरूलाई आफूले चुनाव जित्नुको कारण नै थाहा छैन। अझ भनौँ, इतिहासमा नेपालमा एउटा यस्तो चुनाव सम्पन्न भएको छ जहाँ प्राप्त मत देखेर विजेता उम्मेद्वारहरू नै आश्चर्यचकित बनेको अवस्था छ। उम्मेद्वार मात्रै होइन, यो चुनावमा मतदाता आफै पनि दुविधामा थिए। दशकौंदेखि केही राजनीतिक दलको सिन्डिकेटले आजित नेपाली जनता कसलाई, किन र के कामका लागि भोट हाल्ने भन्ने अन्यलता थियो। तर यो अन्यलतालाई चिर्ने काम भने बालेन शाहले गरे। सबैभन्दा रोचक पक्ष के देखियो भने 165 निर्वाचन क्षेत्रमा धेरै उम्मेद्वारहरूबीच प्रतिस्पर्धा भए पनि मतदाताको मनमा भने एउटै नाम हाबी भएको देखियो, बालेन। लगभग 3 वर्ष अगाडि मात्रै राजनीतिमा होमिएका बालेन्द्र शाह जन जनको मनमा ठाउँ बनाउन यति सफल भए कि उनले देशभर नै चुनावी यात्रा गर्दा उनलाई हेर्न मात्रै हजारौंको भिड एकैछिनमा जम्मा हुन्थ्यो। बालेनको उक्त लोकप्रियता पूर्ण रूपमा भोटमा परिणत नहुने धेरै आंकलन गरेका थियो, तर धेरै ठाउँमा मतदाताले स्थानीय उम्मेद्वारको व्यक्तिगत प्रोफाइल, वैचारिक पृष्ठभूमि वा दलको सङ्गठनात्मक शक्तिभन्दा पनि एउटा प्रतीकात्मक नेतृत्वलाई प्राथमिकता दिएको कुरा परिणामले देखायो। यसपटक मतदाताले परम्परागत आधारहरू व्यक्ति, विचार, काम, अर्थ र दल यी सबैभन्दा माथि उठेर मतदान गरेको देखिन्छ। लामो समयदेखि नेपालको राजनीतिलाई परिभाषित गर्दै आएको वामपन्थी, लोकतान्त्रिक, राजावादी, मधेसवादी वा अन्य वैचारिक बहस मतदाताको निर्णयमा निर्णायक बन्न सकेनन्। विचारभन्दा बढी परिवर्तनको चाहनाले काम गरेको देखियो। यस निर्वाचनमा केही सम्झौता नगरी जनताले परिवर्तनको पक्षमा भोट हालेका छन्। यसै कारण सबैभन्दा ठुलो धक्का भने पुराना दलहरूलाई लाग्यो। नेपालका पुराना शक्तिशाली दलहरू Nepali Congress, Nekapa UML, Nepal Communist Party, Nepali Communist Party, Rastriya Prajatantra Party र मधेसवादी दल यसपटक गम्भीर सङ्कटमा परे। नेपाली काङ्ग्रेस आफ्नै आन्तरिक विवाद र विशेष महाधिवेशनको बहसमा अल्झिएको देखियो। नेतृत्व परिवर्तनपछि चुनावमा जानु आफूहरूको लागि सहज हुने काङ्ग्रेसको आकलन थियो। दुई निर्वाचन चक्रपछि गठबन्धन बिना चुनावमा जान पाउनु उनीहरूको लागि अवसर पनि थियो।
बदलियो काङ्ग्रेस बदल्छौ देश भन्ने नाराले मतदातालाई आकर्षित गर्छ भन्ने विश्वास थियो, तर वास्तविकता ठिक उल्टो देखियो। दलभित्रै असन्तुष्टि समूहहरूले अन्तर्घात गरे, सङ्गठन कमजोर देखियो र सबैभन्दा महत्त्वपूर्ण जनताले काङ्ग्रेसप्रतिको विश्वास गुमाइसकेको थियो। परिणाम त काङ्ग्रेस आफ्नो ऐतिहासिक साख जोगाउन समेत असफल रह्यो। नेकपा एमालेको अवस्था झनै चुनौतीपूर्ण बन्यो। धेरै क्षेत्र उसको प्रभाव उल्लेखनीय रूपले कमजोरी देखिएको, विशेषतः युवा पुस्तामा देखिएको असन्तुष्टि र जेनजी आन्दोलनले एमाले नेतृत्वप्रति गहिरो अविश्वास सिर्जना गरिसकेको थियो। केपी ओलीको नेतृत्वमा रहेको नेकपा एमाले बदलिँदो पुस्ताको मनोविज्ञान बुझ्न सकेन, न त जेनजी आन्दोलनको मर्मलाई आत्मसात गर्न नै सक्यो। परिणाम त यसपटक नेकपा एमाले केवल चुनाव हारेनन्, बरु सामाजिक स्वीकृतिको ठुलो हिस्सा पनि गुमाउनु पर्यो। तत्कालीन नेकपा माओवादी केन्द्रको पनि हविगत उस्तै छ। 2052 सालदेखि एउटै व्यक्तिको नेतृत्वमा रहेको नेकपा माओवादीलाई पनि यो पटक नेपाली जनताहरूले विश्वास गरेनन्। फल त तत्कालीन नेकपा माओवादी र पछि करिब 24वटा विभिन्न घटकहरू एकीकृत भएर बनेको नेपाली कम्युनिस्ट पार्टीले पनि आफ्नो साख जोगाउन सकेन। परम्परागत सोचको राप्रपा पार्टीको हकमा राजावाद र हिन्दू राज्यको एजेन्डाले अपेक्षित रूपमा मतदातालाई आकर्षित गर्न सकेन। राजनैतिक असन्तुष्टिको लहर हुँदाहुँदै पनि यो असन्तुष्टिप्रति राप्रपाको एजेन्डाहरूमा रूपान्तरण हुन सकेन। यसको अर्थ स्पष्ट छ, नेपाली जनता फर्केर फेरि राजतन्त्रतिर जान चाहँदैन। मधेसवादी दलहरूको सन्दर्भ त सङ्कट झनै गहिरो देखियो। लामो समयदेखि उठाउँदै आएको पहिचान र अधिकारको एजेन्डा उनीहरूको आफ्नो अप्रभावकारिता, विभाजन र सत्ता केन्द्रित राजनीतिको कारण कमजोर हुँदै गएको थियो। यस्तो अवस्थामा मधेसी पहिचानलाई नयाँ ढङ्गले प्रस्तुत गरिएको, देशको पहिलो मधेसी प्रधानमन्त्री पाउन सक्छ भन्ने भावनात्मक र राजनैतिक सन्देशले ठूलो प्रभाव पर्यो। त्यसले परम्परागत मधेसवादी दलहरूको आधार क्षेत्रमै प्रत्यक्ष चुनौती सिर्जना गर्यो र परिणामस्वरूप मधेसवादी दलहरूले यसपटक शून्य सिट हात पारे। अर्थात् धन र आर्थिक शक्ति समेत यसपटक निर्णायक बन्न सकेन। नेपाली चुनावमा परम्परागत रूपमा आर्थिक स्रोतलाई महत्त्वपूर्ण मानिन्छ, तर यसपटक यसले अपेक्षित प्रभाव देखाउन सकिएन। कामको मूल्याङ्कन पनि यसपटक निर्णायक बन्न सकेन। विगतमा राम्रो काम गरेका भनेर चिनिएका केही नेताहरू समेत नराम्रोसँग पराजित भए। यसले देखाउँछ कि मतदाताको निर्णय केवल कार्य सम्पादनको मूल्याङ्कनमा मात्र आधारित रहेन। नेतृत्व र परिवर्तनलाई प्राथमिकता नदिएको भए सायद राम्रो काम गरेर देखाएको उम्मेद्वारहरूले त जित निकाल्थे होला, तर यसपालि यस्तो अवस्था रहेन। यो लहरमा केही इमान्दार र जित्नै पर्ने स्वतन्त्र र दलका उम्मेद्वारहरूले पनि नराम्रो हार बेहोर्नु पर्यो। 2064 सालको संविधान सभा निर्वाचनमा प्रचण्ड नेतृत्वको नेकपा माओवादीलाई जनताले अभूतपूर्ण समर्थन गरेका थिए। त्यो समर्थन केवल राजनीतिक परिवर्तनको लागि मात्रै थिएन, बरु राज्य संरचना रूपान्तरण, समावेशिता, सुशासन र नयाँ नेपालको परिकल्पनाप्रतिको गहिरो आशासहितको थियो। तर समयसँगै ती आशाहरू क्रमशः क्षीण हुँदै गए। सत्ता सञ्चालनमा देखिएको अस्थिरता, आन्तरिक विवाद, अवसरवादी राजनैतिक व्यवहार र अपेक्षित सुधारहरू कार्यान्वयन गर्न नसक्दा माओवादी शक्ति प्रत्येक निर्वाचनसँगै साँघुरिँदै गयो। जुन शक्ति अजेय जस्तो देखिन्थ्यो, आज त्यसको आफ्नो जनाधार निरन्तर गुमाउँदै गएको छ। यो इतिहास केवल स्मरणका लागि मात्रै होइन, यो चेतावनी पनि हो।
आज नयाँ वैकल्पिक शक्तिले पाएको जनादेश पनि केवल समर्थन होइन, बरु वर्षौंदेखि सञ्चित आम नेपाली जनताको असन्तुष्टि, निराशा र परिवर्तनको तीव्र आकांक्षाको अभिव्यक्ति हो। जनताले यसपटक फेरि भरोसा गरेका छन्, तर त्यो भरोसा निशर्त छैन। नयाँ वैकल्पिक शक्तिले पाएको यो जिम्मेवारी सही तरिकाले निभाइएन, यदि शासनमा पारदर्शिता, स्थायित्व र परिणाम दिन सक्ने क्षमता देखाउन सकिएन भने नेपाली मतदाता फेरि एकपटक चुपचाप बस्ने छैनन्। आफ्नो निर्णय परिवर्तन गरेर फेरि पनि नयाँ शक्तिलाई साथ दिन सक्नेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको लगभग 2/3 बहुमत पक्कै पनि नेपाली जनताले चाहिएको जस्तो राज्य सञ्चालन प्रणाली हुनु आवश्यकता छ। लामो समयदेखि 6-6 महिनामा परिवर्तन हुने सरकारको व्यवहारबाट दिक्क भएका आम जनताले अहिले सबैभन्दा पहिले 5 वर्षको स्थायी सरकार खोजिरहेको छ। त्यसपछि सुशासन खोजेको छ र भ्रष्टाचार, अनियमितता जस्ता कुराहरूलाई निर्मूल पार्न चाहना राखेका छन्। यदि अबको आउने नयाँ प्रधानमन्त्रीले यी कुराहरूमा ध्यान दिन सकिएन भने फेरि नेपाली जनताले यस्तै खालको आन्दोलन गरेर अहिले जुन शक्ति राज्य सञ्चालनमा आएको छ उनीहरूलाई पनि आम नेपाली जनताले नलखेट्नन् भन्न सकिने अवस्था छैन। कार्यक्रम चिरफारको आजको अङ्क यही अन्त्य हुन्छ। हामीले विभिन्न विषयहरूमा अध्ययन अनुसन्धान गरेर आफ्नो विश्लेषणात्मक सहितको प्रस्तुति चिरफार मार्फत प्रस्तुत गर्ने गर्दछौँ। अर्को एपिसोडमा फेरि पनि हामी नयाँ विषयहरूमाथि चिरफार गर्ने कोसिस गर्नेछौँ। हामीलाई बिदा दिनुहोस्। नमस्ते।